दर्शकबिन, फेन्लुङ खोला अगाडिको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै बाटो बगाएको छ, यहाँ बाटो छैन। यो बाटो योभन्दा पहिला पनि बगाएको रहेछ र यो माथि भिरै भिरबाट आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भने आर्मीहरूले बाटो खनेर बाटो बनाउने प्रयत्न गरिराखेको हामी देख्न सक्छौँ। आर्मीले सहयोग पनि गरिराखेका छन्, हात दिएर, झोला बोकेर। र योभन्दा पहिला आउनेहरू भने यसै गरी जोखिमपूर्ण यात्रा गरेर यहाँबाट ओहोरदोहोर गरिराखेका थिए भने अहिले आर्मी काममा खटेका छन्। यद्यपि अहिले पनि जोखिम भने कम भएको छैन। भिरबाट हल्का मात्रै, थोरै मात्रै चिप्लियो भने सिधै खोलामा भोटेकोशीमा पुगिन्छ। यहाँ यो हेर्नुहोस्, यसरी आवत जावत गर्नुपर्ने बाध्यतामा छन्। प्रायःजसो यहाँबाट आवत जावत गरिराखेकाहरू ड्राइभरहरू हुन्। यहाँ गाडीहरू कतिपयका डुबेका छन्, कतिपयले सुरक्षित स्थानमा राखेर फर्किएका छन् आफ्नो गन्तव्यतर्फ, आफ्नो घरतर्फ। अब कहिलेसम्मका लागि यो बाटो अवरुद्ध हो थाहा छैन, तसर्थ उनीहरू आफ्नो घरतर्फ हिँडिराखेका छन्। प्रायःजसो यो बाटोमा अहिले ओहोरदोहोर गर्नेहरू भनेका ड्राइभरहरू हुन्, सवारी चालकहरू हुन्। उनीहरूले आफ्नो कतिपय सवारी चालकहरूले आफ्ना गाडीहरू सुरक्षित स्थानमा राखेर गएका छन् भने कतिपयका डुबेका छन्, कतिपयका बगेका छन्, कतिपयका चाइनातिरै छन्, कतिपयका नेपालतर्फ छन् र यात्राको जोखिम यहाँहरूले देखिरहनु भएकै छ।
यो त पहिला पनि छिनेको ठाउँ हो यो त बाटो। पहिला पनि
ए पहिला पनि गएको थियो?
यो पहिला पनि गएको थियो यो त।
ए यहीँनिर?
अनि यो खोताल्दै अनि फेरि बाटो भयो भने यो त पुरै छिनेको थियो नि पहिला एकचोटि पुरै यो त पछि आएर बसेर पछि गऱ्यो।
ए ए
अब यो पछि फेरि यतालाई बनाउने होला यो फेरि।
यहाँ त जटिल छ है।
अब तपाईँको यही हो कि हाम्रो नेपालमा तपाईँ बाटो बनाउनु नदिने निकुञ्जहरूले दुनियाँ गर्ने हो नि यहाँ। तपाईँ बाटो बनिसक्दैन अब यो बाटो, होइन र? अब तपाईँको अस्ति चाइनिजहरूले बनाउनु लाउने र बनाउनु नदिएर हो नि त यस्तो भएको छ। नेपाल सरकारकै कमजोरी हो।
कहाँ पुग्नुपर्ने तपाईँ?
म त नुवाकोट गाडी पारी डुबेर बसिरहेको छ मेरो पनि दुईवटा गाडी पुरा डुबेर बस्यो।
नुवाकोट डुब्यो
अब नेपाल सरकारले पारीको केही हेर्ने नहेर्ने थाहा छैन।
पारी भनेको बोर्डर पारी, त्यहाँ त हेर्न मिल्दैन होला नि नेपाल।
पारी ठ्याक्कै चाइनिज बोर्डरमा ठ्याक्कै तल पुरै मिल्दैन, पुरै डुबा भिडियोमा आएको पुरै डुबा। अब के छ खै नेपाल सरकारको अब त्यो अब खै पारीपट्टिको अब गाडीहरू त पठाएको छ होइन, अब डुबिया छ त्यसमा के छ उनीहरूको अब केही न केही त हुनु पऱ्यो नि त्यो त होइन र?
पर्यटक नै धेरै अलपत्र पऱ्यो नि होइन?
धेरै अलपत्र पऱ्यो मान्छेहरू। तपाईँको हिजो अब केही नभने अहिले 18, 20, 22 जनाको त तपाईँको लिस्टमा आयो भने कति गयो कति अब तपाईँको त्यहाँ मान्छे अब मान्छे गयो गाडी गयो 50-60 वटा कति गयो।
यहाँ त निकै जटिल रहेछ, चिप्ल्यो भने गाह्रो छ यहाँ, सिधै न
हजुर चिप्ल्यो अन्त गयो यहाँबाट सिधै।
फर्क्नु भएछ है। भिरको बाटो अगाडि बढ्दैछौँ। यो फेरि अहिले सजिलो जस्तो लाग्छ, तपाईँलाई हेर्दा अप्ठ्यारो लाग्ला, तर आर्मीले बनाइसकेपछि खनेर खोस्रिएर यो बाटो बनाएपछि यत्तिको सजिलो भएको हो, नभए यो अझै अप्ठ्यारो थियो। र हामीलाई बाटोमा आउनेहरूले त्यो अनुभव पनि बताइराखेका थिए। ल समातेर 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 चिप्ले त गयो नि। ए यो तार रहेछ, अप्ठ्यारो छ है यहाँ चाहिँ छ गाह्रो। मलाई नै त्यही पख्नु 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 चिप्लिनु होला। म तपाईँहरूलाई जान्छ सर।
उक्लिन चाहिँ
उक्लिनै गाह्रो छ कि।
ए हो र?
अब यो समात्यो भने यो पनि चिप्लो छ, यहाँ उक्लिनु
उनीहरू कसरी उक्ले अघि नका?
त्यही समातेर अघि त हामीले काम आयो।
ए भारी छ है। जसो कि यो भीरमा आर्मीले बाटो बनाउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, तर त्यति सजिलो भने छैन यहाँ। हस्, ए बान्नुभयो त्यहाँ? यहाँ त लडिन्न होला। यहाँ त हाम फाल्न सकिन्छ जस्तो लाग्यो। यो बान्नु पर्दैन होला सर, बान्नु पर्दैन। हात ऊ गर्छु नि म। हो, अल्झे लागि भन्ने डर हो। दर्शक, अत्यन्त कठिन यात्रा। यो आर्मीले बाटो बनाइसकेपछिको अवस्था हो। अहिले सशस्त्रको टोली पनि आइपुगेको छ। अब यो बाटो पुरै राम्रो त बन्दैन, तर तुलनात्मक रूपले राम्रो बन्ने हामी अनुमान लाउन सक्छौँ। हामी फर्किँदा पनि देखाउनेछौँ यो बाटो कस्तो बन्नेछ। कहाँबाट आउनुभयो सरहरू चाहिँ?
हामी हिजो भुन्चेबाटै आएको, यही बाटो हो, तर अहिले चाहिँ बाटो बनाउन।
बाटो बनाउँदै हिँड्नु भएको छ। अब बन्ला म फर्किँदासम्म होइन? ए डोरी, ल अब यही डोरी राख्ने होला त्यहाँ।
बाटो कस्तो छ उता?
यहाँनिर चाहिँ बाटो अब आर्मीहरूले बनाइरहेको छ, ठिक छ।
ओके,
यता कस्तो छ?
यता बाटो एकदमै नाजुक छ अगाडि।
यहीँनिर सबैभन्दा खराब यहीँ हो भन्छन् माथिबाट हिँडेर आउनेहरू पनि। ऊ यहाँ माथि चढ्नुपर्छ, त्यो देख्नुभयो नि भीरमा।
यहाँ,
भीरमा चढेर अनि तल ओर्लिने हो।
त्यहाँभन्दा उता कस्तो छ?
त्यहाँभन्दा उता गजब छ, मजाले पुग्नुहुन्छ।
गजब ल, ठिक छ, धन्यवाद हजुर।
थाक्नुभयो है?
त्यस्तो खासै होइन,
चढ्न सकिन्छ यहाँ?
सकिन्छ सर।
अब त बन्दैछ, एकछिन आराम गरे नि हुन्छ।
हुन्छ हुन्छ सर, त्यही गरौँ।
अनि तपाईँहरू नि के चालकहरूकै टिम हो?
होइन, हामी उता कैलाशको लागि आएको, हामी
ओहो, कैलाशको लागि कहाँबाट
काठमाडौँ हुँदै यहाँ आएको, तर त्यसो भएपछि हामी फर्किहालेँ।
फर्किहाल्नुभयो? गाडी?
अब गाडी त हिजो अस्ति नै फर्किसक्यो गाडी हाम्रो।
ए
हामी चाहिँ उँभो जाने भनेर गएको, तर फेरि उँभो त्यस्तो भएपछि
कतिजनाको टोली थियो?
हाम्रो त हामी 27 जना छ हामी नेपालीहरू।
27 जना नेपालीहरू।
हजुर, इन्डियनहरू 100-150 जना होला हाम्रो टोटल।
अनि इन्डियन? ओहो, कैलाश जाने सपना यसपालिलाई अधुरै भयो होइन?
हजुर सर, हजुर, त्यस्तो त्यस्तो कोही पनि परेन, हाम्रो एकदम सेफ, सबैजना हाम्रो एकदम सेफ छ।
कोही पर्न त पर्नु भएन नि यो टोलीको? ए अनि कति बस्नुभयो त्यहाँ? टिमुरेमा बस्नु भएको थियो?
टिम्बुरेमा बस्छ, घटेखोला टिम्बुरेमा बस्यो हामी।
टिमुरेमै बस्नु।
हजुर,
हस्, शुभयात्रा, राम्ररी जानुहोस्।
धन्यवाद हजुरलाई। हस्,
यो पुरै 27 जनाको टोली है?
हाम्रो 27 जना।
ए यो नि कैलाशकै टोली हो? गुरुजी चालक।
हुन्छ हुन्छ, तपाईँहरू आनन्दले बनाउनुहोस् होइन, अनि मात्रै जाने।
अनि यो कैलाशको टोली अरू कुन छ यहाँ?
हजुर, कैलाशको टोली हामी सबै हो नि, कैलाशकै हो।
तपाईँहरू कैलाशको टोली है? कहाँबाट आउनु भएको छ?
अहिले त हामी उसबाट घाटे खोलाबाट,
खट्टे खोलाबाट। ए अनि नै यहाँ कैलाश जान चाहिने कहाँबाट आउनुभयो भनेको?
काठमाडौँबाट, रिचा ट्राभलबाट, रिचा टुर्स।
काठमाडौँबाट आउनुभयो। ए गयो त्यो गाडी चाहिँ फिर्ता भयो?
गाडी त फिर्ता भइसक्यो, ग्रुप पनि माथि छिर्यो, हाम्रो भिसा थिएन, हामी त्यही भएर रोकिरहेको थियौँ, हाम्रो भिसा आउनेवाला थियो, अब पुलै भत्क्यो होइन।
ए हो हो, पुलै भत्क्यो नि।
गइहाल्यो।
पुल भत्किँदा त अब पारीको पारी नै रोकिन्थ्यो होला, त्योभन्दा त यहीँ हुनु ठिक भयो नि फर्किँदा होइन?
यहीँ ठिक भयो नि हामीलाई त।
पारी जानेहरू त कट्नेहरू पो बरु अझ बढी फसे नि,
अब फस्नु त फस्यो, उनीहरूलाई उद्धार त गरिहाल्छन् होइन, गरिहाल्छ नि।
उद्धार गर्नुपर्ने हो।
छन् थुप्रो यहाँतिर लिइराख्नु नि हाम्रो केटाहरू सब, ए कति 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 हाम्रो मात्रै 27 जना छ रिचा टुर्सबाट।
थुप्रै छ है यो पुरै कैलाशको टोली।
है?
रिजर्भ
एउटै कम्पनीको 27 जना।
एउटै कम्पनीको चाहिँ 27 जना।
हजुर, हामी 27 जना प्लस अरू अरू गरेर कैलाश जाने टोलीहरू लगभग 50 जनाभन्दा माथि छ।
ठुलो नोक्सान भयो नि है, आन्तरिक पर्यटन, बाह्य पर्यटन,
हजुर, एकदम। यो त अब प्रकृतिले गरेको कुरालाई अब कसले के भन्न सक्यो?
कसले के भन्न सक्छ। त्यही हुन्छ, शुभयात्रा, राम्ररी जानुहोस्।
धन्यवाद, धन्यवाद।
के आराम गर्न थाल्नु क्या?
हजुर, यहाँ यी मोजा भिज्यो, यहाँ खुट्टा जुत्तामा माटो पस्यो, के गर्ने अब?
तपाईँले सबैभन्दा कठिन छ नि बाटो, त्यो पार गर्न बाँकी छ।
हजुर हजुर हजुर, त्यो एकदम खुसी छ। अब आराम गरेर चाहिँ जाने हो नि, हतार गर्नु भएन।
यहाँनिर गाह्रो छ भने यहाँनिर फेरि चढ्नुपर्छ यहाँ माथि।
हजुर हुन्छ, चढौँला नि, अब के गर्नु। अब हामी यो ट्रेकिङ गर्ने मान्छेलाई अब चढिहाल्छ नि चढ्नु त।
कहाँबाट आउनुभयो?
हामी आज चाहिँ नि टिम्बुरेबाट।
टिमुरीबाट।
हजुर,
तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो त्यहाँ?
हामी चाहिँ नि ट्रेकिङ हिँडेको, उता कैलाश हिँडेको।
ट्रेकिङ। ए गाइड हो? गाइड हो तपाईँहरू?
हजुर हजुर हजुर। अनि कैलाश अब बाटो छैन, बाटो नभएपछि फर्क्यो अब।
ए भनेको ट्रेकिङ गाइडहरूको पनि अब अलिकति समस्या भयो नि त होइन? अब रोजगारी गयो केही समयलाई यतापट्टिको चाहिँ कैलाशतर्फको।
हजुर हजुर हजुर, समस्या भयो जानु त केही समयले, अब यता बाटो छैन त्यो। हजुर।
यहाँ अहिले देख्नुभएको 95% सबैजना ट्रेकिङ गर्ने गाइडर हो, सबैजना एक्सपिडिसनको मान्छेहरूदेखि लिएर गाइड एभरेस्ट समिटरदेखि सबैजना हुनुहुन्छ।
ए अँ
सबैजना कैलाश जानु लाग्नु भएको थियो, मित्री पुल भत्क्यो।
हो।
अर्को कुरा समस्या भिसाले गर्दा हामी रोकिरहेको थियौँ, भिसा आएको थिएन। अहिले गएर अनि त्यो पुल पनि नभएपछि अब हिजो त्यहीँ रोक्यो। अब हामी जबरजस्ती हामी फर्किनै पर्छ भनेर अब केही उद्धार नभएपछि हामी फर्किन लाग्यो।
ए
अब यो उतापट्टि बनाउँदै हुनुहुन्छ अब सुरक्षाकर्मीहरूले।
अँ बन्दैछ, अब बन्छ।
अब एकछिनपछि हामी अब त्यो सकेपछि हामी जान्छ।
ठिक हो, ठिक हो, त्यसपछि आरामदायी छ।
यस्तो अब उद्धारै गरेको छैन है नेपाल सरकारले। अब मान्छेले कस्तो बिजोग भइरहेछ बाटोमा। अब अहिलेसम्म यहाँ चाहिँ हामीलाई उद्धार गरेको छैन। अलिअलि नेपाली सेना, नेपाल सशस्त्र प्रहरीले मात्रै उद्धार गरेका छन्। अरू चाहिँ नेपाल मेन सरकार चाहिँ प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर हिजो चाहिँ आए माथि, आफूले हेली चढेर आए, तर चाहिँ हामी जनतालाई केही पनि छैन।
हो, देख्नुभयो?
आर्मीको हेलिकप्टर चाहिँ आइरहेको थियो, पारिपट्टिको मान्छे हाइड्रो पावरको मान्छेहरूलाई चाहिँ बचायो जस्तो लाग्यो, हामीलाई उद्धार गरे जस्तो लाग्यो।
हाइटोको मान्छे मात्र उतार भयो हो।
हाइड्रोको मान्छे
ए हाइड्रोको मान्छेहरू उद्धार भयो भनेको जो फसेका छन् होइन,
यो
उता खोला पारी फसिरहेको मान्छेहरूलाई चाहिँ निकाल्यो, यता वारी बसेको मान्छेहरूलाई चाहिँ अब त्यति कसैले मतलब गरे जस्तो लागेन।
जोखिममा छन् तिनीहरूलाई जसो तसो अब हिँडिहालिन्छ भन्ने नि भयो।
अब हामी त आयौँ, अब हिँडेर आइयो, अब यहाँसम्म आयो।
तपाईँहरू आउनुभयो, त्यसै गरी अरू पनि आए। यहाँ आर्मीहरू खटिरहनु भएको छ, तर आर्मी पुलिस पनि
होइन, आर्मी, पुलिस, सशस्त्र प्रहरी सबले हामीलाई वहीँदेखिबाट रेस्क्यु गर्दै लिएर आयो, बाटो बनाउँदै उ गर्दै लिएर आयो।
होइन।
उनीहरूले चाहिँ हाम्रो लागि धेरै धेरै सहयोग गरेका छन् उनीहरू।
अब यसलाई फेरि हामी पनि अलिकति कस्तो हुन्छ भने नेपाल सरकारकै अङ्गको रूपमा हेर्नु पर्यो यो सुरक्षा निकायलाई पनि हेर्न चाहिँ।
हजुर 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 हजुर।
उहाँले आक्रोश पोखिरहनु भएको थियो, चस्मा नि पछाडि रहेछ है, टक्क राम्रो सुहाउँथ्यो नि लगाएको भए, बस गजब हिरो देखियो नि।
हजुर हजुर, लगाइदिउँ न है। ल हजुर हजुर, मेरो यतै व्यवसाय छ, त्यही अब आएको आउन चाहिँ अब बाटो साटो छैन, यस्तै भयो अब के गर्नु अब।
के नाम यहाँको? व्यवसायी हो तपाईँ?
हजुर हजुर,
पसल छ कहाँ? यहाँ टिमुरेमा,
यहाँ घटे खोलामा।
घटे खोलामा?
हजुर हजुर
ए तर मलाई चाहिँ यो सबै नामहरू नयाँ नयाँ छ क्या, घट्टे खोला, टिमुरे होइन, यी सबै नामहरू नयाँ छ, पहिलोचोटि आएको।
हजुर हजुर हजुर, एकदम नयाँ छ। हजुर
अब यहाँ त तपाईँहरू सही ठाउँमा पुगिसक्नु भएको छ। कहाँ पुग्नुपर्ने अब?
हजुर, अब हामी यता कालिकेस्थान, हाम्रो चाहिँ यहीँ रसुवा।
ए रसुवामै हो।
हजुर
ल शुभ यात्रा है तपाईँहरूलाई, राम्ररी जानुहोस्।
हजुर।
के नाम यहाँको?
नमस्कार, मेरो मनोज आचार्य। हजुर, म आफै बाढी पीडित भनौँ न, हिजोको बाढीमा।
तपाईँ आफैमा पीडित? ए मनोज, के गर्नुहुन्छ?
म चाहिँ यहाँ कस्टम क्लियरको भन्सार छुटाउँछु।
ए अनि पुरा घाउ छ है यो यहाँ,
घाउ चोट पटक छ, ठोकिया छ, यहाँ खुट्टातिर पनि छ, अलि ज्यानतिर पनि दरखरिया छ।
बग्नु भयो?
बग्न चाहिँ बगेन, तर मसँग सँगै आएकोवाला हुन्छ नि त्यो छालहरू एकैचोटि म भित्र समाउनु र त्यो एकैचोटि भयो कि। म चाहिँ आफ्नो गाडी त्यो छेउमा थियो र त्यसलाई चाहिँ अब सार्नु पऱ्यो भनेर गएको, छेउछेउ जाँदै हुन्थ्यो त जहिले पनि, एकैचोटि माथिबाट आउला भन्ने भएर एकैचोटि माथिबाट आयो कि त्यो सबै लग्यो एकैचोटि, त्यो गाडी, त्यो इबी गाडी, ठुलो गाडी सबै लग्यो।
ए हजुर। कतिवटा लग्यो तपाईँको चाहिँ?
मेरो विषय हिसाबमा चाहिँ 40-45वटा लग्यो ठुलो गाडी, सानो गाडी त एकै मान्छेको 43वटा लग्यो अरे, अरू अरू पनि थियो, गिन्ती नै छैन क्या त्यो गाडीहरू कति लग्यो भने गिन्ती नै छैन क्या यहाँनिर।
अँ गिन्ती नै छैन, एकजनाले 200-300वटा भन्दै थियो, सबै मिलाएर इबी र ठुलो ट्रकहरू यताउति
त्यति सबै मिलाएर चाहिँ होला होला, इबी र ठुलो गरेर त होला होला, त्यसै त होला। ठुलो ट्रकहरू चाहिँ मेरो विचारमा 40-45वटा लग्यो त्यो चाहिँ ठुलो गाडीहरू, सानो गाडी इबीहरू चाहिँ लग्यो, सानो गाडी धेरै नै थियो।
हो। खोला हेर्दा सानो छ है अहिले पनि,
होइन, अहिलेको हिसाबमा हेर्नु त्यो त अहिले सानो उहाँ माथिसम्म छ नि, हेर्नु त त्यत्रो आएको हो नि त नि, त्यो त धेरै नै ठुलो आएको।
माथिसम्म छ, माथिसम्म रहेछ, हिलो छ माथिसम्म, बाटोसम्म पुरै। ऊ यहीँ अब त्यो पुरै छैन, यता
बाटो हेर्नु त कति ठाउँमा बाटै छैन, अब यता पनि छैन फेरि, हामी माथि माथिबाट हिँड्दै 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 आएको, काठमाडौँ भिरभिरबाटै आएको अहिले पनि।
भिरभिरबाट यहाँनिर। ए यहाँनिर त बन्दैछ, त्यहाँ नि बनिरह होला नि, सुरक्षाकर्मीहरू छैनन्
सुरक्षाकर्मीले त्यो बाटो चाहिँ यसो यसो काटेर यसो गोरेटो बाटो चाहिँ बनाइराख्नु भएको छ।
भनेको तपाईँसँगैका तपाईँकै अगाडिका मान्छेहरू नि बगाए?
मभन्दा अगाडिको चाहिँ बगाएन होइन, पछाडिको चाहिँ बगायो कि। ल म चाहिँ कस्तो चाहिँ 16-17 जनाको टिम थियो हो। 16-17 जनाको टिममा मभन्दा अगाडि 4-5 जना हुनुहुन्थ्यो। त्यो 10 सेकेन्ड पनि लागेन कि, 10 सेकेन्डमा कति चाहिँ भएको छ त्यो नर्मली त्यो अलिकति म 2-3 पाइला मात्रै पछाडिहरूको त्यो सबै लिएर गयो। पुलिसहरू हुनुहुन्थ्यो, टच देखाएर ल जाउँ जाउँ भन्नेवालाहरू, उहाँहरूलाई सबैले लिएर गयो।
पुलिसलाई पनि
पुलिसलाई पनि लिएर गयो, 3 जना पुलिस। अब त्यतिखेर चाहिँ 2 जना देखायो, तर सबसे सुरुमा चाहिँ ए भाग भाग भन्नेवाला त्यो उहाँलाई पनि लिएर गयो। उहाँसम्म गएर 3 जना जस्तो लाग्यो कि मलाई, त्यही भएर उहाँहरूलाई पनि लिएर गयो, उहाँहरूलाई पनि लिएर गयो।
भनेको जो उद्धारमा थिए तिनै पुलिसहरूलाई नै लग्यो। भनेपछि तपाईँलाई धन्न बाँचेँ भन्ने लागिरह्यो होला नि।
मलाई त त्यतिखेर त ओहो म किन तल झरेको जस्तो लाग्यो नि मलाई त एकचोटि त, बाँचेँ म भने जस्तो पछाडि लाग्यो। जब माथि आइसके पछाडि मात्रै लाग्यो नि, तल त अब त गयो जस्तो लागेको थियो नि।
ओहो, ढुकढुक अहिले नि भइरहेछ कि
अहिले पनि त्यो सम्झिँदाखेरि त एकदमै मनै कस्तो हुन्छ नि, राति निदाउनै सकिनँ जतिखेर सपनामै त्यही छ कि अब बगिरहेको त्यही आएको मात्रै छ, अब निदाउनै सकेन।
बगिरहेको बाढी आएको
ल
पहिलोचोटि देखेँ होला है यस्तो त।
यस्तो त कहाँ पहिलोचोटि देखेको हजुर, यो त लाइफ टाइममा यस्तो देखेको छैन। होइन आउनु त आयो तर यसरी आएन नि त यार।
यतातिरकाले
म त त्यो भोगेको हो नि त नि।
यतातिरकाले चाहिँ के भनिरहेको थियो भने भुइँचालो आए जस्तो भयो, हामीलाई चाहिँ भुइँचालो आयो भन्ने लाग्यो।
सबसे सुरुमा त हामी उठेकै भुइँचालो आयो भनेरै उठेको हो घरमा त। लगभग 2-3 घन्टा त्यसरी नै हल्ला एकै नासले त त्यो थोरै रेक्टरको, तर हल्लाको हल्लाकै हल्लाको हल्लाकै जतिखेर हल्लाको हल्लाकै मात्रै छ। तर त्यो बाढी त्यही नै आएको रहेछ, यही खोलै ठुलो भएर थर्काएको रहेछ।
अब कहाँ जानुपर्ने, कहाँ पुग्नुपर्ने त?
अब त काठमाडौँ पुग्नुपर्ने हजुर। अब यो स्याब्रुबेसीसम्म चाहिँ पुगौँ कि भन्ठाने अब त्यहाँसम्म।
स्याब्रुबेसी त अब सजिलो छ, बाटो राम्रो छ यहाँनिर, अलि एक ठाउँमा हो, त्योभन्दा राम्रो छ त्यो उता रोडै रोड हो, त्यहाँबाट गाडी पाइहाल्छ।
अब त्योभन्दा उता बाटो ठिक छ? ए ए ल ठिक छ, अब चाहिँ पुगेला त्यसो भए।
हस्, शुभयात्रा। अब त तपाईँलाई त के भन्नु, मृत्युको मुखबाट बचेर फर्किनु भयो मान्छे होइन, पुनर्जीवन जस्तै हो नि।
हो नि, पुनर्जीवन जस्तै हो।
तपाईँ 10 सेकेन्डले बाँच्नुभयो होइन,
10 सेकेन्ड पनि लागेन होला हौ। म त भित्तो समारेर गर्ने बित्तिकै त्यो छाल र गाडी एकैचोटि के छ्याप्प आइदिएर भने एकैचोटि नै। अनि आफूले त्यो पहिला टेकेर म भित्तो बाटोमा पुगेँ, त्यो समाउनु ठाउँमा पुगेँ, त्यो समाउँदा समाउँदा त्यो सबै नै आयो, अलि माथि अलि माथि अलि माथि गयो। अनि लतार्न चाहिँ लतारेन, त्यो अरू अरू लतार्ने चाहिँ त त्यो भेट्दै भेटेन नि, गइहाल्यो नि।
लतार्न चाहिँ लतार्यो, गइहाल्यो।
त्यो लतार्नेहरू त भेट्दै भेटेन, कोही पनि भेटेन।
पुरै घाउ रहेछ नि यहाँ, पुरै कोतरेको छ है।
कोतरेको या ज्यानभरि त्यो सिस्ना घारी नै सिस्ना घारी परेको चाहिँ फेरि आयो त्यो ज्यानैभरि होइन।
ए
रातिको बेलामा कहाँ कहाँ गयो गयो नि।
माथि कोही तान्ने त कोही थिएन।
अनि तान्नेहरू हुनुहुन्थ्यो, तान्ने म चाहिँ फेरि तान्नेमा पर्दाखेरि माथिबाट ढुङ्गा झरे झरे गऱ्यो। त्यस पछाडि एउटा ढुङ्गा अलिक ठुल्ठुलो ढुङ्गा जस्तो म ओत्लाएर बसेँ, एकछिन ढुङ्गा रोक्यो। त्यस पछाडि चाहिँ म चाहिँ अर्को बाटोबाट चाहिँ यता माथिबाट आएँ। तान्नेहरूले नि प्रहरीहरूले नि तानिराख्नु भएको थियो मभन्दा अगाडिहरूकोलाई।
हस्, शुभयात्रा, राम्ररी जानुहोस् अब।
हामी चाहिँ हस् त धन्यवाद हजुर, हस्।
हस्, तपाईँले पनि देख्नुभयो?
हस्। ए हामी लाइभ त्यहीँ हो त, हाम्रै गाडी, हाम्रै सामान हो क्या त्यहाँ।
ए तपाईँहरूकै सामान हो?
हाम्रै सामान हो, हाम्रै गाडीहरू, मेसवाला हो, हाम्रै अफिस हो, सामानहरू हाम्रै हो।
ए भनेको तपाईँ ए एउटैमा हो तपाईँहरू?
हाम्रो छुट्टै अफिस छुट्टै हो सब प्रायः।
तपाईँलाई चाहिँ बाढीले भेट्यो भेटेन?
म त गएन, त्यो ठाउँमै गएन, माथिबाट हेरेर बसेँ। मेरो गाडी नै थिएन त्यहाँ, सामानहरू थिएन, सामान सब काठमाडौँ पठाइसकेको थियो।
हुन्छ, शुभयात्रा, राम्ररी जानुहोस्।
हस् हस् ल, हजुरहरू पनि राम्रो छ।
हस् हस्। कहाँबाट आउनुभयो?
हामी टिमुरेबाट हो सर।
टिमुरेबाट। अनि के गर्नुहुन्छ त्यहाँ?
टिमुरेबाट। अब त्यहाँ कस्टम कर्मचारी हो सर, हामी कस्टम कर्मचारी हो हामी सबैजना लगभग सबै यहाँ।
ए कस्टमको कर्मचारीहरू हो सबैजना? ए बाटो ठिक छ? एक ठाउँमा चाहिँ अब आर्मीहरूको सहयोग पाउनुहुन्छ तपाईँहरूले, अप्ठ्यारो छ, झोला बोकिदिनुहुन्छ, बाटो बन्दैछ, बनिसक्यो होला अब।
हजुर हजुर। ए अरू ठिकै छ।
हजुर, यहाँ तल अरू त राम्रो छ।
हाम्रो कुन टेलिभिजन हो सर यो?
यो सेरोफेरो अनलाइन।
सेरोफेरो। हुन्छ, धन्यवाद।
ल, शुभयात्रा, राम्ररी जानुहोस्।
हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद।
कहाँबाट आउनुभयो?
हामी यता घटेखोला टिमुरीबाट।
टिमुरेबाट?
हजुर,
ए अनि
बाटो अस्तव्यस्त पुरै यो बाढीले गर्दाखेरि।
है
ज्यान जोगाएर आउनलाई मुस्किल भयो, बल्ल बल्ल हिँडेर आइयो।
बल्ल बल्ल हिँडेर आयो, भिरै भिर है।
हजुर, भिरै भिर।
अब कहाँ पुग्नुपर्ने?
हामी त खास अब त्रिशुली जान्ला हो।
त्रिशुली।
हजुर, स्याब्रुबाट
यो सबै टोली त्यही हो?
हामी सबै बस ड्राइभर हामी
सबै
सबैजना ड्राइभर हो?
बसको ड्राइभर। अब बस छोडेर 2-3 महिना कति लाग्ने हो। अब हामी घरको लागि हिँड्यौँ, अब यहाँ बसेर खान पनि पाइँदैन, पहिरो आएर मार्ला कि खोला आएर डुबाउला कि भनेर कतिजना ड्राइभर खलासीहरू बस गाडी सँगसँगै बगेर गए। हामी चाहिँ आफ्नो ज्यान बचाउनको लागि भने पैदल एकदम कठिनपूर्ण यात्रा तपाईँले जाँदै हेर्न सक्नुहुन्छ। यति डेन्जर छ कि त्यो बाटो आउनलाई हामीले ज्यान बाजी लगाएर आयौँ त्यो बाटो।
गाडी चाहिँ सुरक्षितै छ,
गाडी सुरक्षित ठाउँमा छोडेर हिँडेको हामी हजुर।
सुरक्षित ठाउँमा छ। धेरै गाडी त बगेछन् है।
धेरै धेरै हजुर, कति मरे, कतिको बालबच्चा बिजोग भए।
कति अस्तव्यस्त छ, पुरै अस्तव्यस्त छ सर।
है
हामी चाहिँ ज्यान बचाएर आयौँ सर।
यहाँनिर चाहिँ अलिक गाह्रै छ क्या,
गाह्रै छ है।
यहाँनिर चाहिँ गाह्रो छ।
ए त्यस्तो छ है।
दाइको छोरा त कामेर बल्ल बल्ल तार समातेर त उक्ल्यो हामी। बाटै छैन पुरै खोला के, तर खोलानिर होइन। अनि यस्तो भिरालोबाट अनि उक्लिनु पर्ने यस्तो यस्तै ऊ हो झाडीहरू, अनि पहिलाको पुरानो पहिरोको माथिबाट।
ए हेर्छौँ हामी त्यहाँ। हुन्छ, शुभयात्रा। सरहरू कहाँबाट आउनु भयो?
हामीहरू यहाँ के भन्छ टिमुरे।
टिमुरेबाट? के छ, हिँड्न सकिन्छ?
पुरै माथि चढेर झरेर त्यो 3-4वटा पहिरो बाटै छैन, पुरै माथिबाट चढेर ओह्रालो झरेर डोरीमा झुन्डेर आएको हामी।
अँ डोरी छ त्यहाँ?
त्यो तारहरू चुडेको तारहरू यस्तै,
करेन्ट छैन?
करेन्ट छैन।
ए अब कहाँ पुग्नुपर्ने?
हामी काठमाडौँ के गर्ने अब, गाडी माथि बगाइको, अब चाइनामा गाडी अड्केर बसेको छ, के गरेर बस्ने हामी?
काठमाडौँ? अनि केमा आउनु भएको थियो? अँ ए गाडी बगायो तपाईँहरू आएको?
सबै डिब्बा गाडी, इबी गाडी, 200 गाडीभन्दा बेसी गाडी लगिसक्यो खोलाले, केही छैन। मासतिर तपाईँको त्यो बस्ने अवस्थै छैन क्या त्यहाँ त, न टावर छ, न चाहिँ बत्ती छ, न चाहिँ अब बस्नलाई सुरक्षित छ। अनि हामी चाहिँ अब आफ्नो घर जानु लाग्यो।
के गर्न आउनु भएको थियो यहाँ?
म ड्राइभर हो,
ए के चलाउनुहुन्छ?
म ट्रक छ, माथि चाइनामा गाडी गएको, उतै छोपेर छोपेर बसेको छ।
तपाईँको ट्रक नि गयो? ए के नाम यहाँको?
मेरो सन्तोष पुरी।
तपाईँ नि ड्राइभर नै हो?
होइन, हामी ग्यारेजमा हो।
ग्यारेज?
हजुर,
ग्यारेज त डुबेको छैन।
ग्यारेज त अहिलेसम्म डुबेको छैन।
कहाँ पुग्नुपर्ने अब?
म चाहिँ हेटौँडा।
हेटौँडा?
हजुर,
हेटौँडा जानुहुन्छ है? तपाईँ
म पनि ग्यारेजमा मिस्त्री हो।
मिस्त्री हो? अब काम गर्ने अवस्था छैन?
घर जानलाई छैन, अब गाडी चल्दैन यहाँ।
अब यो बाटो कहिले बन्ने हो थाहा छैन,
कहिले भन्छ भन्छ है।
त्यस्तो बन्ने अवस्थै छैन।
ठुलो नोक्सान भयो नि है।
यो अहिलेसम्मकै सबैभन्दा ठुलो नोक्सान हो।
ठुलै टोली आयो।
हाम्रो टोली त थुप्रै छ सर, छैन बाटो उता एकदम गाह्रो छ, भिर भिर चढेर आउने हो।
अँ है।
हजुर, बिजोग छ, बिजोग छ।
कहाँबाट आउनु?
हजुर, हामी टिमुरीबाट आएको।
कहाँबाट आउनुभयो? टिमुरीबाट। अब कहाँ जानुपर्ने?
हजुर, हामी काठमाडौँ जाने हो सर, त्यहाँ स्याफ्रुबाट गाडी पाइन्छ भनेको छ, त्यही भएर त्यहाँसम्म चाहिँ अब पैदल दुःख गरौँ भने सर।
हो पाइन्छ।
कस्तो उतिखेर किन हजुर बाटोको अवस्था के छ?
हजुर यता त ठिक छ,
दुई ठाउँ त अलि डेन्जर छ यहाँ,
डेन्जरै छ है।
डेन्जर छ। यत्रो त हेर्नु न, यत्रो हेर्नु, यति माल आउने भनेको सानोतिनोहरू तपाईँको हेर्नु।
त्यही त। तपाईँ नि ड्राइभरै हो?
हजुर हजुर, हामी सबै ड्राइभर ग्रुप हो।
ए ल,
के गर्नु, बाँच्यो, घर कालिकस्तान छ, घर जानु पऱ्यो सर।
बाँचियो जस्तो लागिरहेको छ है।
बाँच्यो। अब
धेरैजना त बगायो है।
मान्छे त लगभग लगभग गयो होला 18-20 जना जति चाहिँ अब गइसकेको छ। गाडी पनि टन्नै गयो, सामान पनि क्षति भयो।
गाडी त धेरै बगायो।
गाडी त इभी गाडी लगभग लगभग 30-50 देखि माथि गयो होला, ठुलो गाडी पनि गयो 25-30वटा त। हजुर रिपोर्टर हुनुहुन्छ है?
हो हस्।
ल यस्तै छ हजुर हाल।